नमस्ते, म विजय विश्वकर्मा। गाइज, हजुरहरूलाई फेरि पनि म मेरो च्यानलमा स्वागत गर्न चाहन्छु सबैजनालाई। हजुरहरूले चाहेको, हजुरहरूले नि फेरि पनि हामीले पार्ट 2 चाहियो भनेर इन्टरभ्यू दिनेश आग्रीजीको उहाँको भिडियो चाहिँ मैले फेरि पनि हजुरको सामने लिएर आएको छु। अहिले हामी चाहिँ दिनेशजीले स्वागत गरिदिउँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद। सबै दर्शक महानुभावहरूलाई मेरो तर्फबाट नमस्ते।
हजुर सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिकै छु, सन्चै छु, यस्तै छ चलिरहेको छ।
अनि जस्तो हजुरको पहिला इन्टरभ्यू आयो होइन, युट्युब च्यानलमा इन्टरभ्यू आएको थियो हजुरको है, अब कमेन्टहरू पनि टन्नै आएको थियो नि त होइन, कमेन्टहरू पनि टन्नै आएको थियो कि पार्ट 2 चाहियो हामीलाई, धेरैले पनि पार्ट 2 चाहियो अनि धेरै राम्रो पनि भन्नुभएको थियो।
हजुर
अनि हजुरलाई पनि मेसेज भन्ने कुरा के भएको थियो?
म्यासेजहरू आएको थियो मलाई पार्ट 2 चाहियो, पार्ट 2 चाहियो भनेर म्यासेज गर्नुभएको छ साथीहरूले। म एक फर्स्ट त के भन्न चाहन्छु भने सबै कमेन्ट गर्ने साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरैले कमेन्ट गर्नुभएको थियो, सो नाइस, नाइस भोइस भनेर जस्तो सबैले कमेन्ट गर्नुभएको छ। म सबैभन्दा पहिले दर्शक महानुभावहरूले भनेको कारणले गर्दाखेरि म फेरि पार्ट 2 लिएर आएको होइन यस्तै। अनि विशेष गरेर त कमेन्ट गर्नेहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु
एकदमै त्यही त, अब पहिलो भिडियो थियो है, हामीले अपलोड गऱ्यौँ युट्युबमा, अब सबैजनाहरूले अब हेरेको थियो, धेरैजनाहरूले कमेन्ट पनि गरेको थियो है। मलाई पनि मेसेज आएको थियो कि पार्ट 2 अब लिएर कहिले आउनुहुन्छ भनेर होइन। अलि टाइम लाग्यो पार्ट 2 ल्याउन चाहिँ होइन, अलिकति बिजी हुन्छ कामको कारणले, त्यस्तै त्यस्तै हुन्छ होइन, त्यही भएर अलिकति ढिला भयो।
व्यस्तताको कारणले गर्दाखेरि।
सो गाइज, आज चाहिँ हामी फेरि पनि दिनेशजीलाई एउटा गाना गान लगाउनेछौँ, एउटा सङ हजुरको सबै सुनिरहेछन् हजुरलाई, एउटा छोटो मिठो है फेरि।
हजुर अब यस्तो अलिकति मलाई अलि बिसन्चो पनि छ होइन, अलि खासै सन्चो पनि छैन, बिसन्चो छु।
हजुर,
त्यही पनि एउटा दर्शक महानुभावहरूको लागि म एउटा गीत गाइदिन्छु होइन। यो झरीले रुझाउनु रुझायो जीवन के हो, छर्लङ्गै बुझायो हे झरी झरी मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी। हजुर धन्यवाद।
वाह, एकदम दामी गाउनुभयो तपाईँले।
आज अलिक सन्चो छैन,
तपाईँको यो गीत सुनेर त मलाई लाग्छ कि दर्शकहरूले फेरि पनि पार्ट 3 ल्याउनुपर्छ भनेर कमेन्ट गर्नुहुन्छ कि क्या?
ठिकै छ, राम्रै। त्यसो भए पार्ट 3 लिएर पनि आउँला होइन। योभन्दा अघिल्लो साथीहरूले कमेन्ट गर्नुभएको थियो, त्यसलाई म पहिले भनिसकेँ, अझै पनि हृदयदेखि नै बधाई दिन चाहन्छु उहाँलाई। सबैले कमेन्ट गर्नुहुन्छ, मेरो म्यासेजमा आइरहेको छु पार्ट 2 चाहियो, पार्ट 2 चाहियो भनेर मेरो इनबक्समा पनि सबैले कुरा गरिरहनु भएको थियो। तिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिनीहरूको लागि भनेर म आज तिनीहरूकै लागि भनेर म यहाँ आउँदैछु।
एहे, अनि चाहिँ अस्ति जब तपाईँको त्यो एकजनाले चाहिँ कमेन्ट यस्तो गर्नुभएको थियो कि हाम्रो मिठो पल जो रमाइलो पल चाहिँ यो थियो भनेर कमेन्ट आएको थियो, मैले पढेको थिएँ पुरै।
आएको थियो। अनि यस्तो हो कि यस्तो हो, अब म त्यहाँ मुस्कान विनोदजी होइन, मेरो एकदमै हृदयदेखि नै मिल्ने साथी हुनुहुन्छ उहाँ होइन, मेरो हृदयदेखि नै मिल्ने साथी हो।
त्यसको बारेमा चाहिँ केही दुईवटा कुरा भनिदिनु।
हामी यस्तो गीत सङ्गीत भनेपछि मरिहाल्ने मान्छे, उहाँ पनि एउटा यस्तो हो कि अब आफैभित्र चाहिँ धेरै राम्रो कला र गला भएको मान्छे हो क्या, मभन्दा धेरै सिनियर मान्छे हो विनोद विशी भनेपछि होइन, विनोद मुस्कान भनेपछि। अनि उहाँसँग यसो भएको छ कि हामी एउटा एक दिन हामी यस्तै कार्यक्रम थियो हाम्रो गाउँमा होइन, उनीहरूलाई हामीले इन्भाइट गरेका थियौँ, त्यहाँ आएका थिए। त्यहाँबाट हामीले त्यो बेलुका चाहिँ हामीले यतापट्टि अब यस्तै मनोरञ्जन गर्ने भनेर हामी राति चाहिँ काहीँ जङ्गलतिर भनौँ न, रमाइलोको लागि, जस्ट रमाइलो मात्र के, रमाइलोको लागि हामी त्यहाँ एउटा हुन्छ नि मुर्गा सुर्गा लगेर यस्तै होइन, मादल सादल लगेर यस्तै हामी लगेर हामी गएका थियौँ जङ्गलतिर घुम्नलाई होइन। अनि त्यो पल चाहिँ साह्रै राम्रो भएको थियो अस्ति। अनि विनोद मुस्कानजीले भन्नुभएको थियो, अनि कहाँको बुङ्गलको केटीलाई सम्झिनु भयो, खै हामीलाई सम्झिनु भएन दिनेशजी भन्नुभएको थियो होइन। त्यस्तो होइन राजा, कस्तो विषय के हो भन्दाखेरि मैले कुरा गर्दा गर्दै होइन एक्कासी चाहिँ मलाई त्यो त्यहीतर्फ जाँदाखेरि चाहिँ एक्कासी त्यही ध्यान आएको हो मलाई। खासमा चाहिँ त्यही मात्र भन्नुपर्छ भन्ने मैले होइन, मलाई एक्कासी जाँदाखेरि त्यही मात्र ध्यान आएको क्या। नत्र विशेष त अब रमाइलो पल भनेको न हाम्रो विनोद मुस्कानजीसँगको थियो कि, त्यही हो।
ए, त्यही त पुरै पाँच टुक्का यत्रो लामो मेसेज मैले पढेको थिएँ नि त, अब यति यस्तो भएको थियो उस्तो भएको थियो होइन, यति रमाइलो पल थियो भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ होइन।
त्यसको लागि ठिकै छ, के भन्नुभयो? हजुर गर्नुभएको थियो।
कमेन्ट तपाईँले हेरिदिनु भयो, धन्यवाद छ होइन।
धन्यवाद छ विजय मिश्रले भन्नुभयो, सबैलाई धन्यवाद होइन।
हजुरको
तर विशेष के हो भन्दाखेरि अब त्यो हजुरलाई मैले बिर्सेको होइन, त्यो पल मैले बिर्सेको होइन कि एकैछिन कुरा गर्दा गर्दै ठ्याक्क बिर्सिहाल्छु क्या म, त्यो पललाई भन्नै पाइनँ होइन। अनि छोटो मिठो भयो, अनि हामी व्यस्तताको कारणले गर्दाखेरि हामी त्यहाँबाट निस्किहाल्यौँ, त्यही कारणले भन्न पाइनँ, सो सरी। त्यसको लागि म मुस्कान मिठो लगायतका मेरो अरू साथीहरू पनि थिए, हाम्रो खुब थुप्रै साथीहरू थियो रमाइलो गर्ने, टाढा टाढाबाट आउनु भएको थियो त्यहाँ। त्यो पल पनि फेरि म यो पार्टमा सबैलाई सम्झिरहेको छु, सबैलाई मिस you होइन।
अरू जो हजुरको कमेन्ट आएको छ त्यो कमेन्ट गरेर के भन्न चाहनुहुन्छ तपाईँलाई?
कमेन्टमा यस्तो हो, एउटा साथी सागर इन्टरटेनमेन्ट भन्ने मान्छेले कमेन्ट गर्नुभएको थियो, दिनेशजी मुखमा मेगा सिडी हालेर चाहिँ नगाउनु भन्नुभएको थियो। त्यो चाहिँ उहाँहरूको देख्ने आँखाले होला कि अब सोच्ने मन हुनसक्छ कि त्यो मलाई थाहा छैन होइन। खासमा चाहिँ मैले मेगा सिडी हालेको होइन, त्यो दिन मेगा सिडी हालेर मैले इन्टरभ्यू गरेको होइन होइन। खासमा उनले भन्नुभएको थियो कि मेगा सिडी नहालेको भए धेरै राम्रो हुन्थ्यो दिनेशजी भन्नुभएको थियो, नराम्रो त केही पनि भन्नुभएको थिएन होइन। उहाँलाई पनि त्यति कमेन्ट गरिदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। खासमा के हो भन्दाखेरि उहाँले भनेको साउ भन्नुभएको थियो कि अब मुखमा मेगा सिडी हालेर चाहिँ नि इन्टरभ्यू चाहिँ नदिँदा राम्रो हुन्थ्यो भन्नुभएको थियो कि, त्यही भएर म चाहिँ मुखमा मेगा सिडी हालेको होइन, खालि उहाँले सोचेको मात्र हो वास्तवतिर।
ए र केही छैन, हाम्रो च्यानलसम्म आइदिनु भयो तपाईँलाई धन्यवाद छ। तर अब त्यही पनि हजुरले अब मेगा सिडी चाहिँ हाले होइन, उहाँले तपाईँको क्लियर कमेन्ट चाहिँ क्लियर भयो है, हाले चाहिँ होइन, मैले पढाएको थिएँ कि मेगा सिडी हाल्नु भएको छ दिनेशजीले, निकालेर फाल्दा चाहिँ अलिक राम्रो हुन्छ भनेर भन्नुभएको थियो होइन।
त्यही भन्नु।
अब यस्तै छ। अब फेरि अब दर्शकहरूको लागि एउटा छोटो मिठो फेरि पनि एउटा गीत सुनाऊ, किनकि मनोरञ्जन पनि भइरहन्छ, हाम्रो कुराकानी पनि भइरहन्छ होइन।
हजुर अब यस्तो हो, अलिकति सोच्नु पनि छैन, मैले अघि नै भनिसकेँ होइन।
ल फेरि एउटा सुनाइदिउँ हामी।
अब बाई मिस्टेक हुनसक्छ, त्यसको लागि माफी चाहन्छु। त्यही पनि हजुरहरूको लागि भए पनि एउटा गीत फेरि म सानो है, सानो एउटा गाइदिन्छु। पहिले माया फुल झैँ थियो, अहिले माया हे सानो काँडा झैँ भइदियो, सुक्यो बग्ने खोला, आज भेट्न मानिनौ सानोले, भोलि भेट्न होला। बस यति हो। आज अलि सन्चो पनि छैन, त्यही कारणले गर्दाखेरि यस्तै छ।
वाह, धन्यवाद छ, धन्यवाद छ, एकदमै एकदमै राम्रो मिठो गीत गाउँदै हुनुहुन्छ होइन। अब यो भिडियो नि आइरहेको छ, अब सबैजनाले साथीहरू सबैजनाले सेयर गर्न चाहिँ नभुल्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, अनि भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला है। सबैजनाले सब्सक्राइब गर्नु होला है, फेरि बिर्सिनुहुन्छ सबैले, कमेन्ट पनि गर्नु होला। मैले भनेको थिएँ कमेन्ट गर्नु भनेर, त्यही भएर धेरैजनाले कमेन्ट गरिरहेको थियो क्या, नत्र खासैले कमेन्ट गर्दैन होइन। कमेन्ट नगर्दासम्म थाहा हुँदैन क्या हामीले के गरिरहेछौँ भन्ने, राम्रो नराम्रो थाहा हुँदैन, कसैले राम्रो कसैले नराम्रो थाहा हुँदैन। कमेन्ट गरिदिनु होला। अरू भन्नुहोस् हजुरको।
अरू सब ठिक छ सर, यस्तै छ। म पनि दर्शकमा के भन्न चाहन्छु भने पार्ट जस्तै पार्ट वानमा गर्नुभएको छ सबै साथीहरूले हेरेर होइन, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब सबैले गरिदिनु भएको छ। फेरि यसमा पनि पार्ट टूमा पनि सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्ने म हृदयदेखि नै मेरो दर्शक महानुभावलाई, मेरो फेसबुक जति पनि साथीहरू हुनुहुन्छ सबैलाई म यही भन्न चाहन्छु।
एकदमै। सो गाइज अब हामी भिडियोको अन्त्यतिर छौँ, किनभने धेरै लामो भिडियो हुन्छ होइन। धेरै लामो भिडियोहरू दर्शकहरूले पनि हेर्ने, भ्युवरहरूले पनि अब धेरै हेर्न रुचाउँदैन होइन, छोटो मिठो ट्याक्कै रुचाउँछन्। सबैजनाले सपोर्ट गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला है। दिनेशजीले यति राम्रो गाउँदै हुनुहुन्छ होइन, हजुरले फेरि पनि रिक्वायरमेन्ट गर्नुभयो भने हामी पार्ट 3 पनि लिएर आउनेछौँ। हो, पार्ट 3 पनि लिएर आउनेछौँ।
लिएर आउनेछु पक्कै पनि। हजुरहरूको साथ सपोर्ट, हजुरहरूको साथ सपोर्टले नै हामीले अगाडि बढ्ने हो होइन।
हजुर,
दर्शक महानुभावको जति पनि साथीहरू हुनुहुन्छ मेरो तर्फबाट त्यही भन्न चाहन्छु। म हृदयदेखि नै सबैलाई अघिल्लो पार्टमा पनि सबैले कमेन्ट गर्नुभएको थियो, त्यसको लागि पनि सबैलाई धन्यवाद भन्न चाहन्छु। यसमा पनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला।
अन्त्यमा चाहिँ के गाउनुहुन्छ?
अनि आज अलिकति सन्चो पनि छैन होइन, आज सन्चो छैन, दुईवटा गीत मैले गाइहालेँ, अलिक सन्चो छैन मलाई बिसन्चो कारणले गर्दाखेरि।
अन्त्यमा चाहिँ के गाउनुहुन्छ?
अब पार्ट थ्रीमा चाहिँ राम्रो गीत लिएर आउनेछु भन्ने पुरा लास्टमा
लास्ट केही छैन? एउटा लास्टमा
के गाइदिने लास्टमा यार, अलि उ छैन कि आज अलिक सन्चो पनि छैन हेर्नुहोस् होइन, त्यही कारणले गर्दाखेरि गरिदिनु होला।
गाउनु न, सोच्नु केही छैन।
त्यही हो
म एउटा गीत भन्छु, त्यो गीत गाउनु न है।
हजुर। अब भन्नु न खै अझै एउटा गीत हजुरबाटै जाओस् नत्र
नै म खासै गीत गाउन आउँदैन मलाई होइन। यो आँखामा सपना केसरी भन्नेवाला एउटा छोटो गाइदिनु न।
त्यो त खासै त आउँदैन, त्यही पनि गाइदिन्छु है।
ल।
आँखामा सपना छ केसरी, लजाउँदैन हेर त्यसरी, फुलैको बाटोमा फुलनी आश लाउँछ म तिम्रै होला नि, आउला नि आउन त जुनेली, के ल्याइदिउँ मायालाई कोसेली। हजुर, यति नै।
वाह, धन्यवाद छ, धन्यवाद छ। लास्टमा चाहिँ फोर्स गरी गरी एउटा गीत चाहिँ गाउन लगाइयो है। आज उहाँलाई चाहिँ स्पेसली चाहिँ सन्चो छैन होइन, मैले बिहानबाट नै भने हो होइन, तर उहाँ चाहिँ आज चाहिँ यो भिडियो बनाउने केही पनि अब थिएन, अरेन्जमेन्ट केही पनि थिएन होइन। अब बनाउनु पर्छ, अब युट्युब च्यानलमा चाहिँ सबैले भनिरहेछन्, अब गर्नुपर्छ भनेर मैले गरेँ। उहाँले खासै सन्चो छैन, हामी फेरि पनि आउनेछौँ, केही छैन। ल दिनेशजी, लास्टमा चाहिँ दर्शकहरूलाई, हेर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
म लास्टमा दर्शक महानुभावलाई के भन्न चाहन्छु भने, मैले भनिसकेँ नि त, अघि नै भनिसकेँ, अब एकचोटि फेरि भनिदिन्छु। पहिले लाइक कमेन्ट सेयर जसले गरेको थियो तिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेरि यसमा पनि, यो भिडियोमा पनि सबैले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट बक्समा प्लिज प्लिज जसरी भए पनि भनिदिनु होला। बस त्यही भन्न चाहन्छु सबैलाई। दर्शक महानुभाव नमस्ते, त्यही भन्न चाहन्छु लास्ट।
एकदमै। So guys, thanks for watching. हजुरले अन्त्यसम्म हेरिदिनु भएकोमा एकदमै हृदयदेखि नै धन्यवाद छ। Guys, Vijay BC official YouTube channel subscribe गर्न नभुल्नु होला है, सब्सक्राइब गर्नु त्यहाँ। ल धन्यवाद छ।